ज्यू, सम्मानित व्यक्तित्व श्री केशव प्रसाद रिमालज्यू, विदुर नगरपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष बद्री प्रसाद रिमालज्यू लगायत यस अन्य विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरू, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यूहरू, पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य, सुरक्षा निकाय, पूर्व विद्यार्थी, विभिन्न तह र तबकामा आफ्नो आतिथ्यलाई स्वीकार गरेर यहाँ आउनुभएका तमाम अतिथिज्यूहरूमा म प्रधान अध्यापक हरिप्रसाद अर्यालको तर्फबाट हार्दिक नमस्कार गर्दछु। कार्यक्रमका सभाध्यक्षज्यू, आज मिति 2079 साल असोज 6 गते यस विद्यालयले 33 वर्ष 3 महिना 1 दिन निरन्तर रूपमा प्रधानाध्यापकको रूपमा रही शैक्षिक एवं प्रशासनिक कार्य सम्हाल्दै आउनुभएका आदरणीय केशव प्रसाद रिमालको आज हुन लागेको सम्मान तथा विदाई कार्यक्रममा विद्यालयको बारेमा छोटो जानकारी गराउन चाहन्छु। यस विद्यालयको स्थापना विक्रम सम्वत 2045 साल कार्तिक 11 गते तत्कालीन सामाजिक व्यक्तित्व एवं हालै यस विद्यालयका शिक्षक भरत प्रसाद अर्यालद्वारा स्थापना भई एक दरबन्दी सहित तत्कालीन शिक्षा शाखाबाट आउनुभएका शिक्षकबाट पठन पाठन सुरु भएको थियो। त्यस पश्चात आजका सम्मानित व्यक्तित्व श्री केशव प्रसाद रिमाल विक्रम सम्वत 2046 साल जेठ 1 गतेदेखि 2079 साल भाद्र 1 गतेसम्म निरन्तर रूपमा यस विद्यालयको कुशल प्रधानाध्यापकको रूपमा विद्यालयको उन्नति प्रगतिमा अहोरात्र खटिनु भएको बेहोरा सर्वविदितै छ। यसै गरी मिति 2047 साल भाद्र 1 गते एक दरबन्दी सहित म आफै यस विद्यालयको शिक्षकको रूपमा नियुक्ति भए पश्चात 2051 सालमा अर्को दुई थप दरबन्दी थप भई 4जना शिक्षकले यस विद्यालयमा कार्य गर्दै आउनुभएको थियो र कक्षा क्रमशः कक्षा 1 2 3 4 अपडेट हुँदै 2064 सालमा हामी कक्षा 8 सम्म पुग्न सफल भएका थियौँ। तत्कालीन समयमा विद्यालयको भवन अभावले केवल ढुङ्गा र चौरमा विद्यार्थीहरूलाई राखेर विद्यालय सञ्चालन गरिएकोमा स्थानीय अभिभावक, विभिन्न सङ्घ संस्था, व्यक्ति, सम्बन्धित निकायको सहयोगमा भवन फर्निचर निर्माण गरी विद्यालयलाई गति दिइयो। साथै विभिन्न सङ्घ संस्था, व्यक्तिबाट विभिन्न पङ्खा, पोसाक, झोला समेत सहयोग प्राप्त भइ नै रह्यो। 2072 सालको विनाशकारी भूकम्पपछि विभिन्न देश विदेशका व्यक्तिहरूबाट विशेष गरी भोल नेपालका अध्यक्ष शिव रिमालको अग्रसरतामा सात कोठे ट्रस्ट निर्माण भए पश्चात त्यहाँ विदेशीहरूबाट हामीलाई पङ्खा, कम्प्युटर लगायतका सामग्रीहरू उपलब्ध भएको थियो। यसै गरी विक्रम सम्वत 2076 सालमा 6 कोठे जाइका नेपाल संस्थाबाट जुन हाम्रो अगाडि बसिरहेको छ सुविधा सम्पन्न भवन र त्यो भवनसँगै अपाङ्ग मैत्री शौचालय र फर्निचरहरू समेत विद्यालयले प्राप्त गरेको जानकारी गराउन चाहन्छु। हाल यस विद्यालयमा पक्की भवन 2 कोठा 8 भए तापनि कक्षा कोठाको अभावमा बालबालिकालाई हामीले बरन्डा, भर्याङ तथा एउटै कोठामा राखेर समेत अध्ययन गराउनु पर्ने बाध्यता भएको कुरा पनि म यहाँ आजका प्रमुख अतिथि र विशेष अतिथि मार्फत जानकारी गराउन चाहन्छु। साथै यस विद्यालयलाई तत्काल 4 कोठा भवन अति आवश्यक भएको कुरा समेत म यस मञ्चबाट अनुरोध गर्न चाहन्छु। हाल यस विद्यालयमा 4 दरबन्दी, 2 प्रावि राहत, 1 अपाङ्ग राहत, 1 निमावि राहत, 1 बाल कक्षा र 1 कार्यालय सहयोगी समेत कक्षा नर्सरीदेखि कक्षा 8 सम्म 110 जना बालबालिकाहरू यस विद्यालयमा अध्ययनरत छन्। हाल यस विद्यालयमा रुम टु रिड, रुडेक नेपाल र विदुर नगरपालिकाको सहकार्यमा कक्षा 1 मा साक्षरता कक्षा सञ्चालन गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु र यो कार्यक्रम क्रमशः कक्षा 3 सम्म लागू हुनेछ। विद्यालयमा हाल अत्याधुनिक कम्प्युटर ल्याब, पुस्तकालय, ल्यापटप, प्रोजेक्टर, भान्साघर, घेराबार, अपाङ्ग मैत्री शौचालय लगायतका शैक्षिक उन्नतिका कार्यहरू प्रशस्त रूपमा भएको पाइन्छ। यसले विद्यार्थीको सिकाइमा समेत सहजीकरणमा थप बल पुगेको छ। आदरणीय सभाध्यक्षज्यू, आज सम्मान एवं विदाई हुन लाग्नुभएका मेरो आत्मीय सहकर्मी साथै मेरा अभिभावकको रूपमा पनि बस्नुभएका केशव प्रसाद रिमालको उपयुक्त गतिविधिमा उक्त कामहरूको भूमिका रहेको जानकारी गराउन चाहन्छु। सम्मानित व्यक्तित्व जसले 33 वर्ष दौरानमा विद्यालयको शैक्षिक एवं भौतिक पक्षलाई प्रशासकको हैसियतले उच्च प्राथमिकतामा साथ कार्य गर्नुभएको सबैमा जगजाहेरै छ। आदरणीय केशव सर मिति 2079 साल भाद्र 2 गतेदेखि अनिवार्य अवकाश मार्फत निवृत्त हुनुभए तापनि उहाँको अभिभावकत्व, प्रशासनिक दक्षता र कार्यकुशलता आगामी दिनमा विद्यालयले प्राप्त गर्ने नै छ भन्ने आशा गर्दछु। 2079 साल भदौ 2 गतेदेखि मैले यस विद्यालयको प्रधान अध्यापकको रूपमा जिम्मेवारी लिएको कुरा पनि म यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। साथै विद्यालयको कुशल प्रधानाध्यापकको रूपमा लामो समय सहकार्य गर्दै आज विदाई हुन लाग्नुभएका केशव सरलाई उहाँको सुस्वास्थ्य, दीर्घायु एवं निवृत्ति पश्चातको जीवन सुखमय साथ बित्योस् भन्ने कामना गर्न चाहन्छु। साथै नजिकिँदै गरेको हिन्दू नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावलीको अवसरमा उपस्थित सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।